ओहो के हो, किन यस्तो रोडमा बसे कि कान्छी हो? यस्तो टर्निङ सर्ट्सहरू निकाल्नलाई लास्ट मिनट छ होइन, एक्सट्रिमली डर लाग्दो बाटो। बाइक सिक्न सुरु गरेकै यही बाटो आएर हो क्या, डरै डरमा त्यही पनि तेब्बर लोड चौबर लोड हानेर नि आएको छ क्या हामी।
चल झूठा।
अनि Hello and welcome back guys, के छ हजुरहरूको हालखबर होइन? आज चाहिँ खासमा हामी अब के गर्न जान्ला भन्दाखेरि एउटा सानो बाइकको सुट गरिदिउँ न भनेर हो होइन। बाइकको सुटै गरेको छैन अहिलेसम्म, अनि मलाई बाइकको सुट गर्न मन लागिरहेको थियो, अनि एडिट पनि गर्न मन लागिरहेको थियो। अनि मौसम पनि यस्तो लाइक मिठो टाइपको भइरहेको थियो क्या। ओहो के हो, किन यस्तो रोडमा बसे कि कान्छी हो? मौसम पनि कस्तो मिठो टाइपको मौसम भइरहेको थियो क्या होइन। एन्ड सो त्यही भएर चाहिँ गइदिउँ यता माथितिर सुट गर्न राम्रो राम्रो ठाउँहरू छ होइन। अनि त्यही भएर I prefer this place for shoots. सानो सानो सुट्सहरूको लागि चाहिँ यो ठाउँ बेस्ट छ क्या। लाइक पहिलादेखि सुटिङ पनि भइरहने ठाउँहरू हो फेरि यिनीहरू भनेको होइन। त्यही भएर let's go.
Never, ever, never. Never, ever, never. You're the universe and I was revolving like a sun on my own. I know that you would do anything for
अनि सोलो राइडमा जानेको फेरि मजै छुट्टै लाग्छ मलाई चाहिँ, यस्तो आफूले आफूसँग भेटिने टाइम जस्तो लाग्छ। सो म चाहिँ most of the time solo उसमै प्रिफर गर्छु। ओ यहाँनिरको बाटो त सही चिप्लो होला यार, ल सही चिप्लो हुन्छ नि यहाँको ल भने होइन, डर लाग्दो छ क्या यहाँको बाटो। कस्तो चिप्लेको हौ पछाडिको, बिस्तारै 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 बेबी। अनि यहाँ म सल्लाह पनि छ क्या, सल्लाह छ अनि रातो माटो छ, सही सोलो सोलो चिप्लो। ए यहाँ त सही नै चिप्लिन्छ, यताबाट जान्छु म, यताबाट गयो भने त 100% लडिन्छ। यहाँ म धेरैचोटि पछारेको छ पहिला पनि, पछारिनँ चाहिँ। ए ए ए ए ल अटो त कहाँ कहाँसम्म आउँदो रहेछ यार। ओके जाउँ, तेर्सो तेर्सो जाउँ अब हामी होइन। कस्तो मजा लाग्छ मलाई यो साउन्ड लास्टै नै ओभरअल। यो चाहिँ कति मिहिनेत गर्नुपर्छ त्यो ऊ सर्ट्सहरू निकाल्नलाई होइन गाइज, त्यसको लागि हो त्यो यस्तो टर्निङ सर्ट्सहरू निकाल्नलाई लास्ट मिनट छ होइन। सो त्यो टर्निङ सर्ट्सहरू देख्नु भने so give a thumbs up अनि सब्सक्राइब पनि गर्नुहोस्। यस्तै नै राम्रो राम्रो सर्ट्सहरू निकाल्छु नि म। ओइ झन्डै झन्डै राम्रो सर्ट्स निक्लिसकेको थियो अहिले नै। अनि यो टर्निङ चाहिँ मलाई लास्टै डर लाग्छ यार, अति नै डर लाग्छ यार, यो त अति नै साह्रो। पहिला यो टर्निङमा यस्तो थियो, राम्रो बाटो थिएन, माक्री गन्डङ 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 थियो। हामी कतिचोटि लड्यो लड्यो मा कसम। पानी त सही पऱ्यो त यार गाइस। ओके सुट सक्यो, सिद्धाइयो, यति धेरै टाइम लाग्यो, सिद्धिन्छ सिद्धियो, अब जाने हो।
सो जाउँ अब निस्किदिउँ अलिकति। This will be fine I think so होइन, अलि हुनै हुनुपर्छ, गइदिउँ। तर यहाँ लास्टै चिप्लो छ यार, यहाँनिर अघि नै सही चिप्लिरहेको क्या म, यहाँनिर अलिकति रेस्ट दिएको त पुरै बढाल दिइरहेको क्या। अनि यताबाट चाहिँ अलिक बिस्तारै जाउँ, डर लाग्दो छ, एक्सट्रिमली डर लाग्दो बाटो। कस्तो यो सल्लाह अनि त्यसपछि त्यहाँबाट रातो माटो पहेँलो माटो होइन, चिप्लिने चिप्लिने चिजहरू एकैचोटि के यहाँ त, त्यही भएर नि होला यस्तो भएको। गएर आउँ न त यसो मासतिरसम्म हल्का। अनि यहाँबाट मासतिर गयो भने चाहिँ हामी राइटतिरबाट गयो भने चाहिँ बिन्दवासिनी होइन, सायद मेबी बिन्दवासिनी नै भन्छ, हो बिन्दवासिनी टेम्पल चाहिँ यताबाट जान्छ होइन। अनि मजा छ यार बिन्दवासिनी पनि एक्सट्रिमली लाइक मजा भन्नाले जे होस् उक्लिन सुक्लिने ठाउँ पर्छ होइन, अनि सही छ जो ठाउँ चाहिँ। अनि यहाँबाट इन्द्रथान 3 किलोमिटर रहेछ होइन। यो बाटो त अब हामी कतिचोटि आइसक्यो। अनि मलाई आज चाहिँ किन निस्किनु मन लाग्यो भन्दाखेरि होइन, मलाई यस्तो पानी परिरहेको ठाउँहरू अनि पानीमा बाइक चलाउन मजा पनि आउँछ, सबैलाई आउँछ होला मेबी। अनि यसमा फोटोसुट गर्न पनि लास्टै मजा आउँछ क्या, कस्तो क्लियर हुन्छ क्या होइन, ल नो पोल्युसन नथिङ होइन, कस्तो क्लियर देखिन्छ नि त, त्यही चिज चाहिँ लास्टै मजा आउँछ क्या मलाई। त्यो एउटा गीत थियो नि, के अरे, बरसात के मौसम में तन्हाई के आलम में अभी जिंदा हूँ तो जी लेने दो, जी लेने दो, भरी बरसात में पी लेने दो, भरी बरसात में पी लेने दो। त्यही हो। त्यस्तो होइन, ल रमाइलो छ नि यो गीत, अब I enjoyed it होइन। सबैलाई मनपर्छ भन्ने छैन, तर मलाई चाहिँ मनपर्छ कि यस्तो खालको गीतहरू चाहिँ अलिकति पुरानो टाइपहरूको गीतहरू मनपर्छ मलाई, किनकि त्यसमा लिरिक्सहरू पनि कस्तो मिठो खाले लिरिक्सहरू थियो कि, धेरै नै मिठो क्या, कस्तो रियल लाइफमै ऊ भएर नि कुराहरूलाई चाहिँ लिरिक्समा हालिदिएको जस्तो लाग्थ्यो क्या मलाई चाहिँ होइन, पहिल्यैदेखि नै यो कुरा चाहिँ। अनि त्यही भएर मजा छ इन्द्रथान। म त कसरी भनौँ कि बच्चैदेखि आइरहेको यो ठाउँ होइन, बाइक सिक्न सुरु गरेकै यही बाटो आएर हो कि मैले त कति लडेँ यो बाटोमा, यस्तो खत्तम थियो यो बाटो, यस्तो खत्तम, आमामामामा केही थिएन यहाँ। यही एउटा गुम्बा हेर्न आउँथ्यो हामी, यहाँबाट छिर्नु दिँदैन थियो, माथिबाट त्यही गेटबाट छिर्नु पर्थ्यो। यो बाटो त्यस्तै खत्तम, डरै डरमा, त्यही पनि तेब्बर लोड चौबर लोड हानेर नि आएको छ क्या हामी।
चल झूठा।
अनि यार त्यो समय अब गइसक्यो होइन, फर्केर त आउँदैन, तर अहिले जे छ त्यसैमा रमाइलो गरिदिउँ नि त हामी होइन। अनि यहाँ चाहिँ कति पसलहरू हुन्थ्यो होइन, पसल पहिला त पसलै थिएन नि यहाँ नि, यस्तो खत्तम टाइपको रोड थियो यहाँ आमा।
Universe and I was revolving like a sun on my own. I know that you would do anything for me, but I just need to move on. Oh, I was running from a bad thing when I first met you. This is gonna hurt, but it doesn't make it any less true. I never.
अनि गाइज हजुरहरूले के अरे उसको बर्थडेवाला भिडियो हेर्नु भएको छैन भने गएर हेर्नु होइन, त्यसको इन्ड हेर्नु, यस्तो बवाल छ नि। इन्डमा एउटा गीत छ क्या, त्यो चाहिँ मैले इन्डमै राखिदिएको नै हो होइन, सबैले कसकोले इन्डसम्म हेर्छ भनेर मात्रै राखिदिएको कि। एन्ड कस्तो छ त्यो भिडियो नि गएर हेर्नु, त्यो पनि अब म उसमा राखिदिउँला, यसको डिस्क्रिप्सनमा राखिदिउँला, त्यो पनि गएर चेकआउट गर्न सक्नुहुन्छ हजुरहरूले होइन।
त्यति भन्दै अब हामी चाहिँ घर आइपुग्न लाग्यौँ। So until next time, bye bye, tata.